सुलसुले टिभी। बुद्ध दृष्टि फिल्म्स प्रालीको प्रस्तुति।
भाले धेरै बास्यो भने स्यालले लान्छ, बाख्रा चर्न जङ्गल पसे बाघले खान्छ, बाख्रा चर्न जङ्गल पसे बाघले खान्छ। त्यसै होइन बाउबाजेले उखान टुक्का हाल्या, नक्कली भई छोरी भने बिग्रिन्छ रे जाला। त्यसै होइन बाउबाजेले उखान टुक्का हाल्या, नक्कली भई छोरी भने बिग्रिन्छ रे जाला। बाहिर सोझो भित्र बाङ्गो, के बाहिर सोझो भित्र बाङ्गो, कसले कुरा बुझ्ने? बुढाले नि पायो भने राम्री राम्री खोज्ने, बुढाले नि पायो भने राम्री राम्री खोज्ने। राम्री राम्री पाएपछि ठिटा बुढा सबले लाउँछन् आँखा छड्का, राम्री राम्री पाएपछि ठिटा बुढा सबले लाउँछन् आँखा छड्का। देखेपछि तोरीको फुल लाग्छ लाग्छ लाग्छ। 420को झट्का, 420को झट्का।
नमस्कार बाबा, नमस्कार। ल बस बस, अलि ढिलो गर नि मर। हेर अब मुख्य गाँठी कुरो चाहिँ हेर, रामे श्यामे हरि रिठे पनि सुन है। हेर जिन्दगीमा उँभो लाग्नु छ भने तिमीहरूलाई मेहनत नगरी चाहिँ हुन्न। हेर
कति नै जानी सुनि जस्तो त्यो त हामीलाई पनि थाहा छ नि।
तेरा बाउ जस्तो छ किन जान्ने हुनु त? थुतुनो किन बर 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 गर्नु? फेरि तेरो थुतुनो लगाएर बाँसमा झुन्डाइदिउँला नि, बढी कुरो गर्दछ।
अँ, तेरै छ नि सोमत र इज्जत।
के रे ठिकै छ नि त, एकचोटिलाई भनिहालिस्, माफ भयो।
ल गर्न त गर्ने, गर्ने चाहिँ के?
त्यही त भन्दै त थिएँ नि म।
भन त भन के है?
हेरे मैले धेरै अनुसन्धानपछि पत्ता लगाएको कुरो हेर।
के कुरो हो यस्तो?
कुरो के हो भने नि केटा हेर, त्यो माथि छैन हाम्रो ठाडो पाखा, ठाडो पाखाको छेउमा त्यो मन्दिर छ नि, मन्दिर देवीथान, देवीथानको छेउमा चाहिँ हेर सुनखानी छ।
खानी त खानी सुनको।
हो त्यहाँ चाहिँ हेर त्यस्तै भयो त 5 5 10 10 10 20 20 किलो जति सुन होला हेर होइन। हामी सबजना मिलेर सुन्दा रिठे सबजना मिलेर चाहिँ हामीले उत्खनन गर्नुपर्छ हेर।
हुन्छ हुन्छ, भोलिदेखि नै गरौँ यार उसो भए।
साँच्चै हो र? यो लट्ठकले त जे पनि भन्छ। यसका हावा गफ 10-20 केजी सुन भए हामीलाई यसले भन्थ्यो।
त्यही त।
ओए तोरी तँ चाहिँ फेरि बढ्ता नबोल है यार, खास गरी हेर है तिमीहरूकै लागि भने हो क्या यो, मैले सब कुरो तिमीहरूको लागि भने हेर। फेरि आफूलाई मलाई धेरै पनि मागेको छैन मैले, त्यो 5-6 केजी भए हुन्छ। एकचोटि सल्लाह गर नि त, सल्लाह गर।
होइन सुन हो त नि, जानै पर्छ नि।
ए कस्तो राम्रो हुन्छ अरे।
हेर है केटा, तिमीहरू गाउँका केटाहरू हो हेर होइन त, तिमीहरू गाउँका केटाहरू हो नि, त्यही भएर के गरेर खाओ भनेर मैले यसो काम दिलाइदिनु खोजे मात्रै हेर। त्यो अमेरिकाको राष्ट्रपति थाहा छ नि तिमीहरूलाई होइन? पहिला पनि त्यसले त्यो सुनखानीबाट सुन खनेरै राष्ट्रपति भएको हेर। पहिलेदेखि मसँग त ट्याङ ट्याङ गुच्चै खेल्ने साथी हेर, गुच्चै खेल्थ्यौँ म र मसँग। अहिले पनि यसो टाइम टाइममा फोन गर्छ। अस्ति नेपाल आएको बेलामा एउटा टाई गिफ्ट ल्याइदिएर चाहिँ अहिलेसम्म त्यसै लागेको दिएको टाई चाहिँ लगाइरहेको छु। हामीले काम गर्न लागेको कुरा अरूले थाहा पायो भने काम गर्न दिँदैन नि हेर, कसैलाई नभन होइन है त। ल
ल ल, भोलि हामी जाने हो कि कसो साथी, जाने हो नि त? जानै पर्छ नि यार यस्तो कुरोमा।
केटाहरूलाई जाने त भन्यो, भोलि के होला त? या भोलि कुरो भोलि नै सोचौँला।
होइन, यो मेरै घर हो कि अर्कैको हो यो? ए बाउ, बाउ बाहिर आऊ, तिमी बाहिर आऊ, खुरुक्क बाहिर आऊ।
आइपुगेछ झारको घ्याम्पो, ठिक्क मरा। बाजेको इज्जत, बाउको इज्जत, समाजको चाहिँ नि प्रतिष्ठा सबै मोल खाल्ला हालिस है।
लाछी तिग्रे अझ हेर न घोरिएर हेरेको, तँलाई लाज लाग्दैन? बेइज्जती।
कायदा भइगयो नि, तिमीलाई बोल्न पुग्यो? अब म बोल्छु, तिमी सुन। हेर बा, म मेरो औँलाको औँठी बेचिदिन्छु, मलाई पनि खर्च चाहियो नि, बुझ्यौ?
शत्रु खोज्न टाढा जानु पर्दैन भन्थे, हो रहेछ।
धेरै टोलाएर पनि होइन बुढा, म औँठी बेचिदिन्छु भनेपछि बेचिदिन्छु, बेचिदिन्छु।
औँठी मात्र किन छोरा, मेरो आँखा मेरो औँला मलाई सुत्तै बेचे त भइहाल्यो।
कायदा भइगयो नि, अब काठ पसेको मुलाको कसले अचार हाल्छ?
तँलाई अर्काको सम्पत्तिमा मोज गर्न पाएपछि त काइदा भइगयो।
अहिले के भन्छ नि बाउ?
के आइआइए भन्छस्? खुरुक्क औँठी निकाल त।
औँठी? कसको औँठी?
तेरो बाउको कि त्यो पनि बेचेर घ्याम्पो लडाइस्? हेर गनाएको, थु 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 थु।
के को थुतु थुतु गर्छौ नि बा? हेर, पहिलो कुरो मैले तिम्रो औँठी चोरेकै छैन। दोस्रो कुरो मैले टुवा खाएकै छैन, मैले त त्यो टुवाकेले खाएको। हेर है बा, मलाई जे पाए त्यही आरोप चाहिँ नलगाऊ है।
होइन, तैँले नचोरे भए त्यो मेरो औँठी कसले चोर्यो त?
चोर्न त मैले चोर्या हो नि, चोर्न त चोरियो। बरु यो सुनको अवस्था के छ यसो हेर्नु पर्यो। आइयो, टल्किन त टल्किन्छ, यो चाहिँ ढुङ्गा घोटेर हेरौँ के हो। आइयो, देख्ने हो कि धेरै राम्रा मान्छे पनि नराम्रा हुन्छन् भन्ने सुनेको थिएँ। टल्किन त झिलिक्क झिलिक्क टल्केको छ, सक्कली हो कि नक्कली हो, यो के हो के हो? ल है, सकल चाहिँ सकल नै रहेछ।
रे झ्याप्लेहरूको चाहिँ दिन अब गए। हामीहरू चाहिँ एक इन्च कपाल पनि पाल्न नपाउने। यी बाहिरका केटाहरूलाई चाहिँ कस्तो मस्ती छ बा।
ओहो, मैले पनि यो मुन्डी लाउँदाखेरि त ओ ठ्याक्कै हिरो जस्तो देखिने रहेछ। कतै त्यो हो, त्यो निखिल भन्दा त आहा मै हिरो जस्तो छु नि।
ओइ ओइ
होइन, के गर्छ यो पासाले? छोड, यहाँ मुन्द्रा चुनिन्छ। ए चोर, ए चोर आयो।
ओइ, अक्कलेको बोली र बन्दुकको गोली निस्केपछि कहिले फर्किँदैन।
के के ए
पुलिसको ड्रेस लगाएर हिँडेन भनेर तिमीहरू खुलेआम मुन्द्रा लगाएर हिँड्ने?
ए होइन, ए फाट्यो दुध, तिमी पुलिस हो? पुलिस हो भने मेरो यो गहना किन लुट्न खोजेको?
नियम हो नियम, नयाँ नियम। केटा भएर मुन्द्रा लाउनु पर्ने अनि कपाल पालेर हिँड्नु पर्ने?
ला त ला, मेरै सम्पत्ति ला नि, तेरो बाउको सक्दिया छ र?
दायाँ बायाँ कुरा होइन। अब म यो लिन्छु अनि नेपाल सरकारको नाममा सम्पत्ति हुन्छ।
ठिक जनता, हामी जे भने नि चुप्पा लाएर बस्ने है।
धेरै बोल्ने होइन नि, हामीले अपराध नियन्त्रण गर्न खोजेका हौँ, बुझ्यौ? समाजमा शान्ति सुरक्षा सुव्यवस्था कायम गर्नु परेन?
भइहाल्यो नि शान्ति सुरक्षा। यदि मेरो यो मुन्द्रा अरू गुन्डाले लुट्न खोजेको भए त्यसको 24वटा करङ भाँचेर 48वटा बनाइदिन्थे। अब पुलिसले नि लुटपाट गर्न थालेपछि कसलाई के भन्ने र?
यो नियमै यस्तै छ, मुखमुखै नलाग है, फेरि एक दिन लगेर मामा घरमा राख्नु पर्ला।
ओहो, अब त्यो सरकारी तलबले मात्र नपुगेर घुस खायो है, अब त्यसले पनि नपुगेर यो नयाँ आइडिया निकालेको।
चुप, यो माथिको आदेश हो, यस्तो कुरा नगर।
ए पासा, अब यसचोटिको लागि माफ देऊ न। अब भर्खरै बनाएर ल्याएको के, अब यो सरकारको नीति नियम पनि रातारात फेरिँदो रहेछ, हामीलाई के थाहा त?
ल ल खुरुक्क देऊ।
ए न ल ल ल ल्यो ल्यो ल्यो, मुन्डी लाउनेमा अपराधी बन्छ।
मुन्द्रे र चुल्ठेहरूलाई त मैले ठिक पारेँ। यस्तै ताल हो भने चाहिँ आफ्नै जागिर बचाउने धौधौ पर्ला जस्तो छ।
ओहो, गाई धेरै भोकाए जस्तो छ, जा जा सेउला भाँचेर लिएर आइज।
सेउला भाँचेर ल्याउनु र भने कस्तो अल्छी लागेको छ बा मलाई त।
होइन तँलाई जाँगर चाहिँ कहिले चल्छ?
ए जाँगर भन्नुभएको हो बा, सुत्ने बेला लाग्छ नि। अब मैले कहिल्यै सुत्ने बेला अल्छी लाग्यो भनेको छु र बा?
हरे शिव, मेरो कुन जन्मको पापले गर्दाखेरि यस्तो कुलङ्गार जन्मेर मैले दुःख भोग्नु पर्यो।
ए बा, तिमी मनमा आयो भन्दैमा जे पाए त्यो नभन है।
आफूलाई यहाँ औँठी हराएर कस्तो मनमा पिर परिरहेछ। खुलुक्क त सेउला भाँच्नु जाँदा नत्र तेरो त्यो बाङ्गो मुन्टो फेरि बङ्गाइदिन्छु नि म।
कायदा भइगयो नि लोभी बुढा, यस्तो राम्रो अनुहार देखिसक्नु है तिमी।
तँ धेरै नगर है, खुरुक्क गइहाल त।
पख न तिमीलाई अब भन्ने रेखा थापाको फिल्ममा मलाई हिरो बनाउँछु भनेकी थिए, त्यसपछि चाल पाउला बुढा।
आफ्नो यहाँ औँठी हराएर कस्तो पिर परिरहेछ, त्यही पनि सुनदान गर्नुपर्छ भन्छे ऊ। क्या हो क्या हो खै।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा, मेरो दिल छ पोखरा।
ओ दिली बौलाइस् कि क्या हो?
तेरो बाउ औला खसी हानेका सन्तानलाई यहाँभन्दा माथि के थाहा हुन्छ र? तँलाई मेरो बाउको पढाइ थाहा छ?
थाहा छैन, कति हो भन् त?
टिटी
के रहेछ यो टिटी भनेको?
टपरी टकटकी आउने
तेरो कुरो यसरी सुनिरह्यो भने म बोलाउँछु हेर। ल म गएँ।
होइन। यो अचेल गाउँको केटाहरूलाई के भयो? राम्रो कुरा भन्नै हुँदैन त।
ओए ओए जिली,
यो जिली भन्नु नि के गरे यसो यसो। खै तेरो चस्मा लिएर त लौ एकचोटि। तैँले मलाई चिने छैनस्? त भाइले मलाई चिने छैनस्? खै तेरो चस्मा ले। यहाँ डान्स अब मबाट केही सिक, बुझिस्? कस्तो देखिन्छ त? राम्रो देखिन्छ होला होइन? अनि राम्रो मान्छे राम्रो नदेखेर के देखिन्छ त?
खै के हो के हो?
बाबु यसरी नाच, यसरी नाच, आइज। तेरो बाउ तँलाई मलाई हान भने हो, राम्रोसित नाच भने होइन? ला तेरो यो 100 रुपियाँको चस्मा लिएर जा। भाग, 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 भाग। आफू त जन्मिँदै दादा केटीहरूको लाइन छ। हप्तामा 3टी घुमाउँछु बाबु, 3टी।
ए सानकान्छ दाई, सानकान्छ दाई कहाँ गएछन्? ए सानकान्छ दाई,
ए कृष्ण बाबु आएको हो?
हो हो, खै पानी पिउँ ल्याउ न, साह्रै तिर्खा लाग्यो भने।
ल ल म ल्याइहालेँ, एकछिन बस्दै गर।
ल छिटै ल्याऊ। ओहो घाँटी नै सुकिसक्यो। अनि दाई बारीमा मकै छरिसक्नुभयो त?
अब दुई हलको मेलो बाँकी छ।
त्यो तल बिजुवा थानको बारीमा पनि छरिसक्नुभयो?
अस्ति छोरोले चाहिँ नि काठमाडौँ जाँदाखेरि छरेर गयो।
के गर्नु दाई, तिम्रो त छोरो गतिलो थियो र सबै काम सकेर काठमाडौँ गयो। आफ्नो त लठ्याउरो छोरो केही काम गरेन भने बिहानदेखि उठेर कहाँ जान्छ जान्छ, के गर्नु? मेरो पनि त्यो सानो सुर्कोमा अलिकति मकै छर्नु छ, त्यो गोरु भन्न जान लाग्यो। ल दाई म लागेँ है त अहिले।
ल है बाबु, ल बात मार्दा आउँदै गर है।
हुन्छ हुन्छ।
अनि सुन्न, यता जिली गएको थियो देखिस् कहीँ बाटोमा? त्यहाँ छैन? के त हाल कता गएर आएछ है?
एकदम ठिक छ। म चाहिँ पारी गाउँ छु नि त।
पारी गाउँतिर। अनि पारी गाउँका चेलीबेटी सबै सन्चै रहेछन्?
एकदमै ठिक छ, ठिक छ।
के
भर्खरै भेटेर डाँडे घरी कान्छीलाई।
डाँडा गरेका कान्छी? तेरा त सबै चेलीबेटी त हो नि दिदी बहिनी होइन? मेरो चाहिँ होइन नि फेरि बाबु।
सुन्ने खास कुरो के भने जिली डेटिङ के के फेटिङ के के गर्नलाई जङ्गल छिरेको थियो,
ए त्यो डेटिङ हिँड्ने भइसक्यो त्यो।
भइसक्यो रे, हिँडिसक्यो, त्यता जङ्गलतिर छिराएको छ रे होइन।
अँ अँ अँ
अघि मसँग फुत्त निस्केर म डेटिङ गर्न जाला भेट भनेर हिँड्यो।
ए देखेँ नि त मैले खोजिरहेको त्यसलाई यो देखेँ
यता तैँले कहीँ देखिस् भयो? देखिनँ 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 भन्न।
देखिनँ भने नदेखाएकोलाई कहाँ देखेँ भन्छु त म।
जाने नाक हेर नाक हेर, एक फिटको छ नाक, दुधले होला है भाउ यो दाँत।
खनक्क खन्किएको हो होला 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 होला। मलाई हतार छ, म त यहाँ तल सरसँग पनि पुग्नु पऱ्यो, म त लागेँ।
ल ल भाउ ल, दुध त बेचिरहेको छ नि अचलभरि।
बेचिरहेको छु, के गर्नु, पेसै त आफ्नो नगरी भएको होइन।
ल भाउ ल, घरै पछि दुध पुऱ्याउँदै ठिक छ तेरो नाकलाई, पर्दैन तिम्रो दुध तिमी नै खाऊ।
तिमीलाई पनि चाहिन्छ भने ल्याइदिन्छ।
किस्ने, ए किस्ने बाहिर आइज त। हिँड त गोविन्दे कहाँ जानु पर्यो एकचोटि।
केलाई कि त्यसरी चोर्यो?
त्यो मात्रै कुन नयाँ ड्याङको मुला हो र? अब सुनको औँठी हराइहाल्यो, यो सुन लागेको लाटो औँलाले भए पनि सुन पानी छर्किदिन्छु, आइज।
के पानी छापेर भने बुढा?
त्यो मेरो सुनको औँठी चोर्नेलाई त ठेस लाएर ठहरै मरिहालोस्।
सो के छ त नि सन्चो र बिसन्चो ए घरमा पराल। ल आज त केटाहरूलाई माथि सुन खान जानुपर्छ भनेर बोलाएको थिएँ, केटाहरू त पक्का जान्छ, केही आइडिया नलागेन फेरि भएन। ल त्यसै गर्छु।
ए कहाँ जानु लागेको यो?
त्यसका सन्तानलाई
कड्केरै भुच्चिहालोस्।
चोर चोर बार बार चोर चोर।
हाले धेरै बास भने स्यालले लान्छ, बाख्रा चर्न जङ्गल पसे बाघले खान्छ, बाख्रा चर्न जङ्गल पसे बाघले खान्छ। त्यसै होइन बाउबाजेले उखान टुक्का हाल्या, नक्कली भई छोरी भने बिग्रिन्छ रे जाला। त्यसै होइन बाउबाजेले उखान टुक्का हाल्या, नक्कली भई छोरी भने बिग्रिन्छ रे जाला। बाहिर सोझो भित्र बाङ्गो, के बाहिर सोझो भित्र बाङ्गो, कसले कुरा बुझ्ने? बुढाले नि पायो भने राम्री राम्री खोज्ने, बुढाले नि पायो भने राम्री राम्री खोज्ने, राम्री राम्री पाएपछि ठिटा बुढा सबले लाउँछन् आँखा छड्का, राम्री राम्री पाएपछि ठिटा बुढा सबले लाउँछन् आँखा छड्का। देखेपछि तोरीको फुल लाग्छ लाग्छ लाग्छ